ल, आज चाहिँ समयसँग पढ्न बाँकी छैन। अब अर्को समय नाम प्लस ए, जसको अर्थ हुन्छ मा। आउनुहोस्, कुनै पनि समयमा, कुनै पनि समयमा केही काम गरिन्छ वा हुन्छ भने उक्त समयमा समय नाउनमा, समय नाउनमा, त्यो समय नाउनमा है एको प्रयोग गरिन्छ। कुनै पनि समयमा केही काम गरिन्छ भने त्यति बेला त्यो समय बुझाउने जुन शब्द छ त्योसँग एको प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ मा। लिङ्क माथि छ, लिङ्क हेर्दा लिङ्क लिङ्क कस्तो आलु पनि छ नि स्टुडेन्ट पनि। लिङ्क दिइरहेछ, लिङ्कै लिङ्कै भन्छ, तल पनि जान्दैन नि क्या हो। अब स्थानसँग नाउन के अरे ए आउँदाखेरि जुन पाइ त्यही क्रिया आउँथेन हो, र समयसँग ए आउँदा चाहिँ जुनसुकै क्रिया पनि आउँछ है। यो समय भन्नाले अहिले कति बजे घटा अब धेरै यससी भनौँ भने छसी, यससी भनेको समय हो कि होइन? हो, यससी भनेको समय। अब समय आउने बित्तिकै समयसँग गर्नुपर्छ। ए यससिए भनेको 6 बजे, नेपालीमा 6 बजेमा भन्नु पर्दैन, 6 बजे भन्दा हुन्छ। 6 बजेमा भन्दा ठ्याक्क मिलाएको हुँदैन नि। आज के बार हो? आज इरेल होइन? हो, इर्यो इरे। आउनुहोस् आइतबार। अहिले कुन महिना हो? यससी के यससी 6 बजे। तेस्रो महिना होइन, सामल सामरे भनेको तेस्रो महिनामा। यो पार्टिकलले नेपालीमा अर्थ दिन्छ पनि ठिकै छ, बोल्दा मिल्छ पनि ठिकै छ, मिल्दैन भने यो अर्थ लाउनुपर्छ भन्ने छैन है। जस्तो आइतबारमा अलिक बोलिँदैन होइन, अलिक बोलिँदैन। जस्तै 6 बजेमा भनेर बोलिन्छ नि, बोलिँदैन नि नेपालीमा, अलिक नेपालीमा शुद्ध सुनिँदैन नि होइन। अब नेपालीमा शुद्ध सुने पनि नसुने पनि कोरियन भाषामा चाहिँ अब लाउनै पर्छ, त्यही भएर लाउने है। मार्च, मार्च। छाङ्नेन भनेको छाङ्ने गत साल, गत साल गत वर्ष, गत सालमा अथवा गत वर्षमा, अथवा ओजने भनेको बिहानमा अथवा एएममा, ओजने ओहुए के भन्छ ओजनलाई बिहान भन्ने, बिहान भन्दा नि अब हुन त एएम होला है, बिहानमा। फेरि आचिमे भनेको यो भयो भन्छ बिहानमा। यसरी कुनै पनि समय बुझाउने नाउँ छ भने बिहानमा, बिहानमा। कोरियन भाषामा कुनै पनि समय जनाउने नाउँ छ भने त्यो समयसँग के प्रयोग गरिन्छ? ए, एको प्रयोग गर्नुपर्छ, लाउनै पर्छ, चाहे नेपालीमा अर्थ आओस् चाहे अर्थ नआओस्। अब स्थानसँग ए लाउँदा र समयसँग ए लाउँदा अलिकति फरक छ। समयसँग ए लाउँदाखेरि योभन्दा पछाडि जुनसुकै क्रिया आउन पनि पाउँछ। जस्तै के भन्न पायो भने अब यससिए इरनायो भन्न नि पाइयो, इरनादा, इरनायो भन्न नि पाइयो। अब यससिए, यससिए के लेख्यो मेट्न कति गाह्रो। यससिए होएसा ए खायो भन्न नि पाइयो। अब यो यससी भनेको समय, समयसँग ए लाउँदा पछाडि जुनसुकै क्रिया आउन पनि पाउँछ, स्थान जस्तो होइन। यो समयसँग ए लाउँदाखेरि यही क्रिया आउनुपर्छ भन्ने केही पनि छैन है। समयसँग चाहिँ यही उही भन्ने छैन। जस्तै इर्यो इरे, इर्यो इरे आइतबार, आइतबारमा भन्नु परेन। छिङ्गुरुल मान्नायो भन्न नि पाइयो। वरिल भनेको 월요일, सोमबार 월요일에 시장에 खायो भनेर नि पायो भनेको सोमबार बजार जान्छु, सोमबारमा बजार जान्छु होइन है, त्यो नेपालीमा माछा भन्नु पर्दैन। अँध्यारो अँध्यारो भयो, लाइटै मारिदिएको ठाउँमा बालिदिन्छ है। भयो बढी। समय बुझाउने शब्दसँग ए आउँदा जुनसुकै क्रिया आउन नै पाउँछ। अरू आएन? गोदै हान्न पर्यो। छुट्टी? के को छुट्टी? अहिले म छुट्टी निकाल, आज मिटिङ राख्नु छ हौ। केटाहरू होस्टेल बस्दा अलि जोगेर बस है, यहाँ एरिया देख्दैछु। ल, समय जनाउने शब्दसँगै आउँदा पछाडि जुनसुकै क्रिया पनि आउँछ। खादा भनेको चलाइन क्रिया हो, मान्नादा भनेको भाव मात्रै है। जुनसुकै क्रिया पनि आउँछ, यहाँ चाहिँ यही क्रिया आउँछ भन्ने चाहिँ छैन। अब यहाँ अलिअलि ख्याल गर्नु पऱ्यो, केही कुराहरू छन् है। ल, यहाँ केही छ, यहाँ त केही पनि छैन है। यति हो कोरियन भाषामा चाहिँ समय भन्ने, यसले चाहिँ समय बुझाउँछ भन्यो भने त्योसँग के लाउनु पर्ने रहेछ? ए लाउनै पर्छ। ल, जुममा हेर्ने मान्छेले स्क्रिनसट के के गर्ने गर्नुहोस् है, म अर्को पेजमा लान्छु। ल, 5 सेकेन्ड बाँकी, सार्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? फेरि हामीलाई सार्ने टाइमै दिँदैन भन्ने आउँछ। ल, अब नेक्स्ट पेजमा जाउँ ल। अब यहाँ अलिकति एउटा कुरा के छ भन्दा केही समय जनाउने शब्दहरूमा एको प्रयोग गरिँदैन। केही यस्ता समय बुझाउने नाउनहरू छन् जसमा चाहिँ हामीले एको प्रयोग गर्दैन। के अरे समयलाई बुझाउने केही शब्द है, जस्तै अब अन्जेले नि एउटा क्वेसन गर्दा डब्लु क्वेसन भएको नि समयसँग सम्बन्धित कुरा हो नि त होइन, केही समयसँग सम्बन्धित कुराहरू है। अन्जे, खुजे भन्ने थाहा छ? खुजे, खुजक्केको खुजे है, खुजक्के भनेको अस्ति होइन, खुजे अस्ति, अजे, ओनुल, नेल, नेरी हुँदैन है, मोरे। आउनुहोस्, खुल्फी भनेर थाहा छ? खुल्फी, खुल्फी हुन त खासै चाहिँदैन, यसो लेखिराख्नुहोस् न। पर्सीको भोलिपल्टलाई खुल्फी भन्छ। पर्सीलाई निको पर्सी भन्छ त, निको पर्सी भन्छ नि। यो खासै त्यो जानिराख्नु न, पढेर घाटा केही पनि लाग्दैन, निको पर्सी भन्छ नि। खुल्फी भनेको निको पर्सी। अब समय जनाउने अरू शब्द, समयसँग सम्बन्धित शब्द, जस्तै हाङसाङ, हाङसाङमा ए लाग्दैन है। खाक्कुम, यिनीहरू त कुसा पनि हुन्। मेल, नालमादा भन्न नि पाइयो। यस्ता शब्दहरूमा ए लाई लगाइँदैन। यो अन्जे, खुजे, अजे, ओनुल, नेल, मोरे, खुल्फी र समयसँग सम्बन्धित केही शब्दहरू जस्तै हाङसाङ, खाक्कुम, मेल, नालमादा यस्ता खालका कुराहरूमा चाहिँ हामीले ए को प्रयोग गरिँदैन। जस्तै अन्जे 한국에 가요, हेऱ्यो चाहिँ हुँदैन। यसमा अन्जे एको ए नर सिधै अन्जे मात्रै गर्ने, अन्जे 한국에 खायो है। सिधै के गर्ने यसमा? हो, अन्जे एको ठाउँमा यो अन्जे नलेखिकन सिधै अन्जेमा लेख्दा हुन्छ। अन्जे 한국에 खायो। आउनुहोस्, यसरी प्रयोग गरिन्छ है। अन्जे ए गर्ने होइन। जस्तै 오늘의 집을 청소해요। यस्तो हुन्छ हो। हामीले यसमा चाहिँ ए लाउनै परेन क्या, सिधै ओनुल मात्रै लेख्दै भयो। ओनुल छिबुल 청소요, आज घर सफा गर्छु है। अब अन्जे, खोजे, अजे, ओनुरे, नेइरे, मोरे, खुल्पिए हुँदैन। यस्ता खालका शब्दहरूमा चाहिँ हामीले एको यी माथिको शब्दमा ए नलगाइकन वाक्य बनाउन सकिन्छ। लाग्दैन, हाङसाङ्गे नि हुँदैन, हुँदैन। हाङसाङ भन्ने, हाङसाङ्गे खाकुमे भन्ने हुँदैन क्या। हाङसाङ्गे सिजाङ्गे खायो हुँदैन, त्यो त हाङसाङ सिजाङ खायो है। यस्ता शब्दहरूमा एको प्रयोग गरिँदैन। विशेष गरी हामीलाई यो माथिको लाइन चाहिँ रट्टा मार्नुहोस्, केही छैन। अस्ति, हिजो, आज, भोलि, पर्सि, अस्ति, हिजो, आज, भोलि, पर्सि। त्यो खुल्पी सोल्पी यसो थप्दियो, कहीँ आइहाल्यो भने खुल्पी भने के भने नहोस् भनेर खासै अलि कम कम युज हुन्छ। खुल्पी भने त धेरै नै कम युज हुन्छ है। अरू खुजेसम्म हिजो अस्ति भन्छ नि त। यस्ता खालका शब्दमा के लाग्दैन? एको प्रयोग गरिँदैन। जस्तै नेइरे हुँदैन कि, नेल मात्रै है। जस्तै नेल सुक्चेरुल हल्के हो गर्ने क्या, हल्का ए हो। हेर्न चाहिँ के गर्ने? नेल भनेको समय हो नि त होइन। कोरियन भाषामा के हो भने तपाईँले कोरियन भाषामा नाउन हुने बित्तिकै नाउन चाहिँ केही न केही पार्टिकल लाउनै पर्छ वाक्य अनुसार। नाउनलाई विदाउट पार्टिकल राख्नै पाइँदैन, राख्नै पाइँदैन। बुकमा पनि हेर्नु होला, जति पनि नाउन छ पार्टिकल बिनाको कुनै पनि शब्दै हुँदैन। वाक्यले के भनेको छ त्यो अनुसारको पार्टिकल फरक फरक भने छुट्टै कुरो भइहाल्यो। कुनै न कुनै पार्टिकल लाएकै हुन्छ। अब नेल भनेको नि भोलि समय होइन, नाउन हो नि त, भोलि आज भनेको। अब हिसाब गर्दा अब भन्दा त अब समयसँग ए लाउने मान्छे त लाउनु त पर्ने हो, तर यस्ता खालका शब्दमा चाहिँ पार्टिकल लाउनु पर्छ भनेर भने त पनि लगाइँदैन, नलगाइकन प्रयोग गरिन्छ है। ए चाहिँ नलगाउनु ल। ल जुमतिर के छ होला खबर? मेटाउँछु ल, के मेटाइन अब अर्को सर्छ है। सुक्चे भनेको होमवर्क हो, होमवर्क, होमवर्क केटाहरू बट लाग्दै लाग्दैन क्या, लाग्दै लाग्दैन क्या। कानबाट पानी पिउनु मिल्दैन नि त, मुखले काम गरेन भनेर जस्तै हो। ल अब यहाँ एउटा कुरा छ, अब अहिले किन भने जस्तै मिचुलमा होला भनेर क्या, जस्तै मिचुलमा ओनुरे र कता गयो ओनुल भनेर आयो, यसो गरेर आयो भने कुन सही कुन गलत छान्नु पर्यो, यो भएको सही लाउनु परेन। अहिले त मिचुल आउँछ, मिचुलमा त के कसरी लाग्छ भन्ने कुरा थाहा हुनु पर्यो। मिचुल आउने फेरि यस्तै कुरा हो, लाग्ने नलाग्ने कुरा आउने मिचुलमा फेरि हो, धेरै होस गर्नु पर्यो। अस्ति, हिजो, आज, भोलि, पर्सि मेन, अस्ति, हिजो, आज, भोलि, पर्सि, सधैँ, कहिलेकाहीँ भयो। अब यहाँ एउटा लाइन छ, यसैमा एउटै वाक्यमा एकभन्दा बढी समय जनाउने नाम भएमा अन्तिमको नाममा ए लगाउने, सुरुदेखि नै पर्दैन। अघि के भन्ने होला, जस्तै इबन 이번 주말 यो पनि एउटा समय होइन, यो लाउनु पर्यो होइन। जस्तो कि 이번 주말 토요일 오전 10시 ए के भन्ने यसमा के 10 बजी के जाने, कहाँ जाने केटा हो? सुत्ने टुक्क आधा बनाउन न फोटो खिचाउँ, अलि अलि जाँगर लाउने कुरो गर नि त्यो। रामदेवको कोठामा बिहान म त्यहाँ राखेको मेरो बुढा। के लिएर लाएको थिएँ मैले? कुटु हेयो। त्यो पढाइ बेला चाहिँ डिस्टर्ब हुने। अब यहाँ यो 이번 주말 भनेको समय हो कि होइन? यहाँ त ए लाउनु पर्यो नि होइन? हामीले पढे अनुसार त 이번 주말에 토요일에 오전에 हामीले भनेपछि यसो गर्नुपर्ने हो कि होइन? एउटै वाक्यमा एउटा भन्दा धेरै समय नाउन आउँछ भने त्यति बेला सबैमा लाउन पर्दैन। सिधै 이번 주말 토요일 오전 10시। 10시 भनेको समय हो। हो, अन्तिमको नाउनमा चाहिँ के गर्ने? ए लाउने, अरूमा लाउन परेन, लगाइँदैन के, पर्ने त लगाइँदैन है। त्यो अन्तिमको शब्दमा, अन्तिमको शब्द, अन्तिमको नाउनमा मात्र लगाए हुन्छ, नाउनमा मात्र ए लगाउने। कति मेसेज बनाउँछ हैरान पार्छ। ल, अब ए को कहानी यति नै हो, बेसिक कहानी हो क्या यो, एडभान्स कहानी त टन्नै छ। अब बेसिकमा ए को बारेमा यति कुरा बुझ्यो भने ठिक छ है। अब एडभान्समा के, अब एडभान्स पनि त्यस्तो साह्रै के के नै उथल पुथल हुने त केही पनि होइन। कुनै कुनै चाहिँ कुनै पनि कुराहरूमा चाहिँ यो रुखलाई पानी दिन्छु भन्दा एको प्रयोग हुन्छ क्या। 나무에 물을 주다, त्यहाँ मासा केही पनि होइन है। कहिलेकाहीँ एको यसलाई भनौँ न, कहिलेकाहीँ यसलाई मा नभई लाई भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। अब ए भन्ने बित्तिकै जहिले पनि गरिन्छ है, यो फेरि यो जोइनिङ अक्षरले अब कोरियन भाषा नि जोइनिङ भयो होइन। जस्तै 나무에 물을 줘요। अब रुखमा पानी दिन्छ, रुखलाई पानी दिन्छु भने क्या, 물을 줘요। जस्तै 회사에 전화해요। 전화해요 भनेको कम्पनीलाई फोन गर्छु भनेको, कम्पनीमा फोन गर्छु भने कम्पनीलाई फोन गर्छु है म भनेर। कुनै कुनै बेलामा चाहिँ ए भन्ने बित्तिकै अब मा नै हुन्छ भन्ने अर्थ चाहिँ लाग्दैन है। कहिलेकाहीँ लाई भन्ने खालको सेन्समा पनि एको प्रयोग गरिन्छ। अहिले आएँ के भन्छ, बिच चाहिँ त कहाँ बुझिन्छ। केही छ डाउट? ल त्यसो भए आज अब यसो पढाउँ न, जाउँ नि यसो होइन। यसो सबैभन्दा पहिला यसोको पछाडि सबै क्रिया आउँछ, सबै क्रिया।
चलायमान क्रिया पनि क्रिया हो। यो नेपालीमा बोल्दा गर्दा कतिपय कुरा ठ्याक्क मिल्दैन क्या। थोङचाक थोङसा भनेको हो? नाउन प्लस एस। नाउन भनेको स्थान, छाङसो। स्थान सूचक नाम, सूचक नाम प्लस मा पनि हुन्छ, देखिबाट पनि हुन्छ है, देखि वा बाट, एउटा दुईटामा एउटा जे भन्दा नि हुन्छ है। कुनै पनि स्थानको पछाडि अब एस आयो भने त्यसले मा पनि भन्दो रहेछ अनि देखि अथवा बाट पनि भन्छ है। स्थानको पछाडि भन्नुहोस् है, स्थानको लेखिदिउँ कि यसोको लेखिदिउँ? स्थान लेखिसक्यो होइन, ठिक छ। स्थानको पछाडि एस भई त्यसपछि चलायमान क्रिया भएमा, चलायमान क्रिया भएमा अर्थ देखि वा बाट हुन्छ। स्थानको पछाडि एस भन्ने पार्टिकल छ र त्यसभन्दा पछाडि यदि चलायमान क्रिया भएमा अर्थ देखि अथवा बाट हुन्छ है। अब अर्को अहिले सर्टकट गरेर लेख्छु है। यसको पछाडि चलायमान क्रिया नभई अन्य भव मात्रै भएमा, भव मात्र भएमा अर्थ मा हुन्छ, मा हुन्छ। यसको पछाडि चलायमान क्रिया छ भने देखि अथवा, यसको पछाडि चाहिँ चलायमान क्रिया नभएर अन्य त्यो बाहेकका अरू भवहरू मात्रै छ भने चाहिँ त्यति बेला हुन्छ मा। हुन्छ। कुनै पनि स्थानमा जान आउन पर्यो भने के लाउँछ? ए लाग्छ। कुनै पनि स्थानमा भएर केही काम गरिन्छ भने एस। जस्तै सिक्ताङमा खाना खान्छु भन्दा ए लाउन पाइन्थ्यो? पाइन्थ्यो? पाइन्थेन। अब यहाँ के लाउने हो? छनुन हाङ ताङ 한국 식당에서 밥을 먹습니다. अब यहाँ चाहिँ अर्थ के दिनुभयो? सिक्ताङ यसको अर्थ के हुने भयो? यसको पछाडि यो के अरे चलायमानी क्रिया छ हो, चलायमान क्रिया बाहेक चाहिँ अन्य क्रिया आउँछ भने त्यति बेला यसको अर्थ हुन्छ मा। इन्छन खोङहाङ भनेको के हो? एयरपोर्ट। इन्छन खोङहाङ에서 항구 होला नि 출발합니다. खोङहाङ चाहिँ छेउमा छ भने के चाहिँ खोङहाङ भनेको समुद्रको छेउ, बन्दरगाह भनेपछि त समुद्रकै छेउमा हुन्छ त। म त के कुरै नबुझेर फेरि म त भन्ने फेरि।
फोटो देखाएको थिएन? हेरे देखाइहाल्ने हो। 14वटा टाँका हानेको। मेरो फलाम काट्दै थिएँ, पत्थर भाँचेन। फलाम त रेलिङ काट्दै थिएँ, रेलिङ यसरी भाँचिन्छ नि त फलाम त, मलाई यसरी भाँचिन्छ नि त, यसरी भाँची त फलाम नउठाएर त घुम्ने चक्का फुटाल्दैछ क्या, उसरी काटे धन्दा नसकेको चुडेन भनौँ न। यहाँ मासु हुन्छ नि त, यहाँ कस्तो जोकिएको क्या, यहाँ यता काटे भए त जान्थ्यो नि त, हातै के के हुन्थ्यो। यहाँ त पुरा मासु हुन्छ, यहाँ त फुल मासु हुन्छ नि त, ट्याम्म मासु काटे थाहै नभएको म त आएर काटिसक्यो थाहै नभएको त त्यो भइरह फाल्दै गरेर निकाले फाल्दै नै। सबैलाई फेरि के भन्नु थाहा छ, मेरो त काट्यो भनेको चोट लाग्यो भन्नुपर्छ नि फेरि, भाषा त्यस्तो मलाई भने अनि चिन्नुहुन्छ नि पोलिसले राखेको चाहिँ भोलि चाहिँ अब कहीँ देखाउँछु भनेर राख अझसम्म छ। ल अझ उसमा देखाएको थिएँ त होइन। ल यो बुझ्दैन सिक्ताङ भन्ने स्थान हो कि होइन? स्थानसँग एस आएर यसभन्दा पछाडि चलायमानी क्रिया छ भने चाहिँ देखिरबाट, यसो चाहिँ खोङ्गाङ एस भन्यो भने एयरपोर्टबाट अथवा देखि। अब यही यसोको पछाडि चाहिँ क्रिया चलायमानी क्रिया नभएर अरू क्रिया आउँछ भने फेरि के हुन्छ? मा। त्यही भएर कुनै पनि स्थानमा गएर केही क्रियाकलाप गरिन्छ अथवा हुन्छ भने मा भन्ने अर्थ लाग्छ। कुनै पनि स्थानदेखि कुनै स्थानतिर गइन्छ, कतै हिँडिन्छ, प्रस्थान गरिन्छ भने त्यति बेला बाट अथवा देखि भन्ने अर्थ हुन्छ है। आज खै फेरि हिँड्न पनि म केटा अब भाषा लेखिदिन्छ नि, चल्नु पर्यो। ओहो के आयो फेरि हो? हाँ? यो भाषाले कुनै पनि स्थानमा रही केही काम तथा क्रियाकलाप गरिन्छ भने त्यो स्थानसँग यसको प्रयोग गरिन्छ। जस्तै 거실에서 공부합니다। अब यो कुनै पनि स्थानमा गएर केही काम गरे होइन, स्थानमा गएर त्यस्तो केही काम गरिन्छ भने त्यति बेला एस ए लाग्दैन है। स्थानमा जानु भने पनि ए, स्थानमै भएर केही काम गरिन्छ भने एस। जस्तै छिमसिल छामसिल भनेको छिमसिल छिमसिल भनेको सोध्ने कुरा छिमसिल छ छाम्निदा है, छिबे छिप एस छाम्निदा कि छिबे छाम्निदा, छिप एस छाम्निदा। घरमा गएर सुत्ने काम गरे होइन, फेरि सुत्ने भने काम भन्नु होला, फेरि यो पसिना मात्रै काम होइन, यहाँ चाहिँ त्यो भन्नु खोजे होइन। यो किसी ल्याउने कति छिप छिप लेख्नु। ह्युगेसिल भनेको के हो? ह्युगेसिर एस सुइदा भनेको के हो? स्विम निदा। खाना गर्ने काम गरे होइन। हो, कुनै पनि स्थानमा रहेर केही काम गरिन्छ भने यसो, कुनै पनि स्थानमा जाने आउने कुरा गऱ्यो भने चाहिँ ए को प्रयोग गरिन्छ। यहाँ छ नि हिँड्नु पर्ला छ केटा हो, कहाँ पुग्नु छ क्या भोलिपल्ट मलाई। ल आजलाई यति, अलिक काम पऱ्यो कि आधी घन्टा पनि पढेन क्या हो, आधी घन्टा पढ्यो 5वटा, आधी घन्टा पनि ठिक छ। कहिले 2 घन्टा पढाउँला, कभर गरौँला, केही छैन। रेकर्ड गरेको छु, हुन्छ म पठाइदिन्छु है।